नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी हिजो संसदमा उठेको एउटा संवेदनशील विषय र त्यो विषय सांसदले संसदभित्र उठाउनु र त्यसको उद्देश्य र अभिष्ट के हो भन्ने जिज्ञासा यतिखेर बढेको छ। राजपाका सांसद राजकिसोर यादवले आफ्नो बोल्ने समयमा यो सरकार कसले चलाएको छ, यो सरकार कोबाट सञ्चालित छ भन्ने प्रश्न गम्भीर प्रश्न हो। यो प्रश्नले एउटा तरङ्ग सृजना गरेको छ। सँगसँगै राजपा यतिखेर आफ्नो केही मागहरूसहित संसदमा उभिएको छ र आफ्नो ती मागहरूलाई संसद मार्फत सम्बोधन गर्न आग्रह गरिरहेको छ। यिनै विषय आज हामी उठान गर्नेछौँ र विषयमा छलफलका लागि हामीले तिनै सांसद राजकिसोर यादवलाई आमन्त्रण गरेका छौँ। स्वागत छ।
धन्यवाद।
राजकिसोरजी, म तपाईँको हिजोकै अभिव्यक्तिबाट आजको यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। तपाईँले हिजो संसदमा जुन अभिव्यक्ति दिनुभयो नि, यो सरकार कसले चलाएको छ, कोबाट सञ्चालित छ भनेर प्रश्न गर्नुभएको छ। यो प्रश्न गम्भीर छ। यो सरकारलाई गरेको प्रश्न नै म तपाईँलाई गर्छु।
सबभन्दा पहिले म के निवेदन गरौँ भने राज्यका हरेक निकायहरू संविधान अनुरूप चल्नुपर्छ। संविधानले दिशानिर्देश गरेको बाटोमा हिँड्नुपर्छ। त्यसैले शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्दै शक्ति सन्तुलनको हिसाबमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका अलग अलग भूमिका राखेको हुन्छ लोकतन्त्रमा। तर यहाँ हामीले यो संविधानको कुरा गरिरहँदा हिजो मैले जुन अभिव्यक्ति यो सम्मानित सदनमा राखे त्यो हाम्रो एक प्रकारको सम्मानित सभामुखसँग प्रश्न थियो। त्यो विषय के हो भने हामीले बारम्बार गरिमामय सदनमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि माग गर्यौँ र त्यो सदनको नेतृत्वकर्ता स्वयं सभामुखजीले विभिन्न समयमा पटक पटक तपाईँको रुलिङ गरिसकेको स्थिति छ। अब अहिले यो संसदीय अभ्यासलाई हेर्दा सभामुखको रुलिङ सरकारले मान्नुपर्ने हुन्छ, किनभने त्यो सरकारको जन्मै, सरकारको निर्माण नै त्यही व्यवस्थापिकाबाट, त्यही पार्लियामेन्टबाट भएको हो। तर सरकारले टेरपुछर लगाएको छैन। एउटा प्रश्न त्यो हो। त्योभन्दा पनि ठुलो जब्बर प्रश्न अहिले स्थानीय तहको लागि लोकसेवा आयोगले जुन विज्ञापन गरेको छ, पदपूर्तिको लागि जुन विज्ञापन गरेको छ, त्यो भनेको अहिलेको प्रचलित संविधानको धारा 36 को उपधारा 2, धारा 40 को उपधारा 1, धारा 42 को उपधारा 1 र धारा 285लाई ठाडै अस्वीकार गरेर चोर बाटोबाट एउटा समायोजन ऐन ल्याएर यसलाई अगाडि बढाएको छ। अब सभामुखको रुलिङ सरकारले नमान्ने, संविधानको प्रावधानहरूलाई लत्याउँदै, संविधानको मर्म र स्पिरिटलाई लत्याउँदै एउटा संवैधानिक आयोगले त्यो प्रकारको निर्णय गर्ने र त्यसमा सरकारकै एउटा मन्त्रालय चाहिँ इन्भल्भ हुने। त्यसैले मैले बुझ्न खोजेको या जान्न चाहेको, यो संविधान सरकारले मान्दैन भने, यो संविधान स्वयं सभामुखले मान्दैन भने, यो संविधान संवैधानिक निकायमा बस्ने मान्छेहरूले मान्दैन भने यो संविधान कसले मान्छ त? यदि संविधान मानिरहेको छैन भने यो कसरी चलिरहेको छ, कसले चलाइरहेको छ, या यसको पछाडि पर्दा पछाडि कुनै त्यस्तो शक्ति, अदृश्य शक्ति छ कि जसको निर्देशनमा यी सबै संविधानलाई उल्लङ्घन गर्ने काम त भइरहेको छैन भन्ने मेरो प्रश्न थियो। त्यसैले विषय के हो भने अब त शङ्का लाग्न थाल्यो, नेपाली जनतालाई फेरि यो संविधानलाई मासेर यो संविधानलाई फालेर अर्कै कुनै चलखेल त गरिरहेको छैन यी शक्तिहरू। त्यसैले म जिम्मेवारीपूर्वक नेपाली जनताको जनप्रतिनिधिको नाताले हिजो यो क्वेसन सम्मानित सदनमा सम्मान्य सभामुखलाई राखेको।
तपाईँले सम्मानित सभामुख समक्ष यो प्रश्न राखिरहँदा र यो तपाईँका अभिव्यक्तिहरू सार्वजनिक भइरहँदा आम नागरिकले चाहिँ तपाईँलाई प्रश्न गरिरहेका छन् कि तपाईँ कुनै बेला सरकारमा नै बस्नुभयो, यही राजपाले सरकारलाई समर्थन पनि गर्यो अनि अहिले त्यो समर्थन फिर्ता गर्यो र अहिले आएर यो सरकारलाई प्रश्न गरिरहेको छ, यो सरकार कहाँबाट र कसले सञ्चालन गरिरहेको छ भन्नुको पछाडि के साँच्चै नै यो सरकार अदृश्य शक्तिबाट सञ्चालित हो त? तपाईँहरूले पनि त त्यसको अनुसन्धान त गर्नुभएको होला नि।
होइन, यस्तो छ, यो सबै व्यवस्थाहरू सञ्चालन गर्नको लागि संविधान त सर्वोपरि नै हो। हामीले संविधान बनाएका छौँ, त्यो संविधान अन्तर्गत रहेर कानुन ऐनहरू निर्माण गरेका छौँ र सबै राज्यका निकायहरूलाई एक अर्कोसँग अन्तर्सम्बन्धित बनाएर अगाडि बढिरहेको स्थिति छ। त्यसैले यहाँ कुनै प्रश्न चाहिँ लुकेकै छैन, संविधान मानिरहेको छैन। र मैले उदाहरण दिएर यहाँ निवेदन गरेँ कि सभामुखको रुलिङ सरकार नमानिदिने, संविधानको मर्म र भावनालाई लत्याउँदै भएका प्रावधानहरूलाई छोडेर एउटा आयोगले अर्को काम कारवाही गरिदिने। यदि संविधान यसरी मानेन कसैले भने यो त छारापन हुन्छ। त्यसैले यो सरकार कसले चलाइरहेको छ र कसरी चलिरहेको छ यो अब यो त वास्तवमा यो किन मानिरहेको छैन भने यो त ठुलो प्रश्न छ र यो प्रश्नको जवाब सम्बन्धित यो त सरकारले, स्वयं प्रधानमन्त्रीले, सभामुखले, लोकसेवा आयोगको अध्यक्षले र स्थानीय मन्त्रीले दिनुपर्ने हुन्छ।
त्यही त, त्यो अदृश्य शक्ति को हो त? सरकारले दिने। यो संविधान नमान्नु अथवा संविधानको मर्म र मान्यतालाई उल्लङ्घन गर्न खोज्नु भनेको कतै यो संविधान असफल बनाउने कार्य हो जस्तो लाग्दैन तपाईँलाई?
मलाई पनि त्यही शङ्का लागेर नै प्रश्न गरेको हो। मैले हिजो सम्मानित सदनमा आफ्नो कुरा राख्दा मैले जिम्मेवारीपूर्वक यो संविधानप्रति हाम्रो पार्टीको आफ्नै प्रकारको रिजर्भेसन छ, असन्तुष्टि छ, त्यसका बावजुद पनि यो संविधानमा भएका केही प्रावधानहरूलाई मान्दै हामीले यो गरिमामय सदनमा छौँ भनेर निवेदन गरे। तर जो चाहिँ बाहिर चाहिँ खुब ढोल पिटिरहेको छ, हल्ला गरिरहेको छ, उनीहरू नै कुनै ठुलो षड्यन्त्रमा त लागेको होइन भन्ने प्रश्न मैले सभामुखलाई गरेको हो।
तपाईँले त्यो इन्डो पेसिफिक रणनीतिको बारेमा नि गर्नुभएको थियो प्रश्न कि परराष्ट्र मन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो इन्डो पेसिफिक रणनीतिमा हामी छैनौँ भनेर, तर अमेरिकन रिपोर्टमा, अमेरिकाले प्रसारण गर्ने त्यो रिपोर्टमा चाहिँ नेपाल पनि इन्डो पेसिफिक रणनीतिमा सामेल छ भन्ने कुराहरू आएको छ, सार्वजनिक पनि भएको छ। त्यो विषय पनि तपाईँले उठाउनुभयो, त्यसको जवाब पाउनुभयो तपाईँले?
होइन, त्यसको जवाब त पाइनँ नि। त्यसपछि त परराष्ट्र मन्त्रीजी म बोलिरहँदा उहाँ सदनमै हुनुहुन्थ्यो, तर म सभामुखजीले रुलिङ गरेर यसको बारेमा जानकारी दिनको लागि सब मान्य मन्त्रीजीलाई भन्ला कि भन्ने आश गरेको थिएँ, उहाँ त सुटुक्क हिँड्नु भएको छ। मेरो कुरा सक्ने बित्तिकै उहाँ सदन छोडेर जानुभयो, बाहिरिनुभयो। अब यहाँ विषय के हो भने यो नेपालको अस्तित्वसँग, नेपालको राष्ट्रियतासँग, नेपालको भविष्यसँग दीर्घकालीन रूपमा महत्त्व राख्ने विषय हो। यो खेलाँची गर्ने विषय होइन। यो हामी तपाईँ र सम्पूर्ण नेपाली जनताको भविष्यसँग जोडिएको विषय हो। नेपालको आजको पोजिसन के हो, नेपालको इन्डो पेसिफिक स्ट्राटेजिक जुन रणनीति अन्तर्गत अमेरिकाले बढाउँदैछ त्यसमा नेपाल वास्तवमा त्यसको पार्टनर हो, पार्टनरसिप गरेकै हो कि होइन? परराष्ट्र मन्त्रीजीले पत्रकार सम्मेलन गरेर होइन भन्नुहुन्छ र अमेरिकन रक्षा मन्त्रालय अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजिक जुन रिपोर्ट आउँछ, त्यो सम्बन्धित रिपोर्ट आउँछ, त्यसमा बडो क्लियरली के लेखेको छ भने Sri Lanka alone, Sri Lanka and Nepal recently added into this group भनेर आउँछ। यसलाई हामी के बुझ्ने?
भनेर मैले यो जानकारी हामीले पाउनुपर्छ। एउटा जिम्मेवार नागरिक भनौँ, जनताको जनप्रतिनिधि भनौँ, र त्योभन्दा पनि ठुलो यो सदन जो पुरै नेपाली जनताको भविष्यलाई निर्माण गर्छु भनेर जिम्मा लिएर बसेको छ, यो सदनमा जिम्मेवार व्यक्तिबाट सत्य तथ्य के हो, यसको वास्तविकता के हो, त्यो बुझ्नु पर्यो, जानकारी पाउनु पर्यो भनेर हिजो मैले त्यो प्रकारको प्रश्न निश्चित रूपमा गरेकै हो। अहिलेसम्म त्यो आएको छैन। सरकारले गम्भीर गम्भीर भएर, परराष्ट्र मन्त्रालय गम्भीर भएर, यदि यसमा परराष्ट्र मन्त्रालय गम्भीर भइरहेको छैन भने स्वयं प्रधानमन्त्रीजीले निर्देशन दिएर यो के हो त नि, यो आजको दिनमा ठुलो विषय हो नेपालको लागि, त्यसैले यसको असलियत के हो त्यो बाहिर ल्याउनुपर्छ भन्ने हाम्रो जोडदार
आधिकारिक जवाफ आएको छैन। तपाईँहरूको माग हो। म तपाईँलाई नै सोध्न चाहेँ, किनभने तपाईँ पनि एउटा जिम्मेवार जनप्रतिनिधि भएको नाताले, कि यो इन्डो पेसिफिक रणनीति अहिले यो शक्ति ध्रुवीकरणको सिद्धान्त अनुसार अथवा चाहिँ शक्ति चाहिँ यो एसियातर्फ केन्द्रित भएको अवस्थामा त्यसमा पनि चीन र भारत उदाउँदो शक्तिशाली मुलुक भएको र चीनको बिआरआईलाई काउन्टर दिन यो इन्डो पेसिफिक रणनीति आएको र त्यसमा अमेरिकाले भारतलाई समेत त्यसमा चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाललाई समावेश गर्न खोजेको भन्ने कुरा आएको छ। तपाईँको बुझाइमा चाहिँ के हो?
यो संवेदनशील विषय हो केदारजी। अब यसलाई हामीले यसरी मलाई लाग्छ चर्चाभन्दा पनि यसलाई एउटा गोलमेज सम्मेलन गरेर हाम्रो परराष्ट्र नीति के हुने, आजको आलोकमा आजको राष्ट्रिय आवश्यकतालाई, राष्ट्र धर्मलाई केन्द्रबिन्दुमा राखेर हामीले परराष्ट्र नीति तय गर्ने हो। परराष्ट्र नीति भनेको व्यक्ति पछि दल पछि हुँदैन। त्यसैले म त यो लोकप्रिय कार्यक्रम मार्फत यो सरकारलाई म के निवेदन गर्न चाहन्छु भने सर्वदलीय र सर्वपक्षीय र परराष्ट्रको बारेमा जानकारी राख्ने व्यक्तित्वहरूलाई बोलाएर, एक्सपर्टिजहरूलाई बोलाएर एउटा गोलमेज सम्मेलन गरेर अहिलेको समय सान्दर्भिक नेपालको हितमा हामी नेपालको हितलाई रक्षा गर्ने हो। पहिलो हाम्रो कर्तव्य भनेको नेपालको स्वार्थलाई हेर्ने हो। र आजको यो ग्लोबलाइजेसनको दुनियाँमा हामी निरपेक्ष त बस्न सक्दैनौँ। यो पुरै संसार, पुरै ग्लोबल चाहिँ एउटा भिलेजको रूपमा डेभलप भइसकेपछि हामी के गर्दा नेपालको स्वार्थ चाहिँ रक्षा हुने, नेपालको हित हुने र हामी कोसँग हात मिलाउँदा हाम्रो स्वार्थ पनि हित हुने र हाम्रो रक्षा पनि हुने र हामी अगाडि पनि बढ्न सक्ने, बस्न सक्ने।
आफ्नो स्वाभिमान पनि बच्ने।
त्यसको लागि म के निवेदन गरौँ भने मेरो रायभन्दा पनि अहिलेको समय सन्दर्भमा, अहिलेको समयको सापेक्षतामा हाम्रो परराष्ट्र नीति कस्तो बनाउने, त्यसको लागि सर्वदलीय सर्वपक्षीय एउटा भेला गरेर त्यसमा मलाई लाग्छ सरकारले नेपालको स्वार्थलाई प्राथमिकतामा राखेर, पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्यो भने मलाई हुन्छ। यो खेलाची गर्ने विषय होइन। अब यहाँ म के जानकारी गराउँ भने अहिलेको सरकार बाहिर जनतामा पनि परराष्ट्र नीतिको बारेमा आम जनतामा पनि गएर उत्तेजनामा भाव जनतालाई कसरी उत्तेजित पार्न सकिन्छ बोल्दै हिँड्ने, एउटा मन्त्रीले एउटा कुरा गर्ने, त्यही सरकारको अर्को मन्त्रीले अर्को कुरा गरिदिने, आफू सरकारमा हुँदा एउटा कुरा गर्ने, रोडमा हुँदा अर्को कुरा गर्ने, जुन प्रकारको जुन हामी खेलाची गऱ्यौँ, अहिले नेपाल म अलि सङ्कटमा र सकसपूर्ण स्थिति देख्दैछु। हाम्रो जुन अवस्था छ, हामी यो हाम्रो लागि तलवारको धार हो। नेपालको जुन अवस्थिति छ त्यो तलवारको धारमा छौँ। यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्यो भने यो अवसर हो, ठुलो अवसर हो। यदि हामी यसलाई सही ढङ्गले, सही बुझाइले काम गर्न सकेनौँ भने,
त्यही त, यो सही मार्गमा जान, सही बुझाइ गर्न र यो तरवारको धारबाट खरो उत्रिनलाई चाहिँ के गर्नु पर्ला भन्ने खोजेको।
मैले त्यही यसलाई अब यसको लागि सम्बन्धित निकायहरू जिम्मेवारीपूर्वक, गम्भीरतापूर्वक यसमा बहस गर्नुपर्छ र त्यो बहस भनेको जिम्मेवारीपूर्वक संवेदनशील भएर गर्नुपर्छ। यो बाहिर गर्ने विषय होइन, यो एकदम आन्तरिक रूपमा गर्ने छलफल हो। यो तपाईँको डिबेट चलाएर, बाहिर सडकमा बोलेर या हामी चुनावी सभामा गएर या पार्टीको कार्यक्रममा गएर त्यस्तो यही दुर्भाग्य हो, यही दुर्भाग्य हो क्या।
त्यस्तो संवेदनशील देखिएन त सम्बन्धित निकायहरू।
अहिलेसम्म म दुई तिनवटा कुरा भन्छु। हामी राजनीतिक रूपमा एकदम एकपछि अर्को उपलब्धिको रूपमा हामी परिवर्तनतिर गयौँ, अब यसको पनि समीक्षा होला, यो परिवर्तन सही दिशामा गइरहेको छ कि गलत दिशामा गइरहेको छ, यसको एउटा विषय बन्ला बहसको। तर हामीले परराष्ट्रको बारेमा अहिलेको समय सापेक्ष अहिलेको चुनौतीहरूलाई चिर्न सक्ने जुन तयारी हुनुपर्थ्यो त्यो एपरेटस, त्यो तयारी हाम्रो छैन। नत्र हाम्रो त्यो चिन्तन देखियो, न त त्यो प्रकारको मेहनत देखियो, न त्यो प्रकारको इमान्दारिता देखियो। यहाँ म के देखेँ भने सरकारको रवैया जोसँग सामने बस्यो उसको स्वार्थमा म ठिक छु भन्ने र आफूले म उसलाई बेकुफ बनाइरहेको छु भन्ने ठान्छ, जबकि यसले नेपाललाई अहित गरिरहेको हुन्छ र स्वयं बेकुफ बनिरहेको हुन्छ।
स्पष्ट छैन विदेश नीति।
स्पष्ट छैन एकदम।
अब विदेश नीति स्पष्ट नहुँदा त हामी यो इन्डो पेसिफिकको बिआरआईको कुरा छोडेर हाम्रो छिमेकी भारतसँगको सम्बन्धको पनि कुरा गाँसिन्छ र यो झनै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा विदेश नीति नै स्पष्ट भएन भने अहिले भारतको सरकार मोदीकै नेतृत्वमा भए पनि परिवर्तित सरकार छ। त्यहाँ हिजोका विदेश मन्त्री पनि छैनन्, विदेश मन्त्रीसँग पनि यहाँको सम्बन्ध गाँसिएको भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले अब हामी अलिकति सूक्ष्म यो नेपाल भारत सम्बन्धका लागि पनि यो हाम्रो वैदेशिक नीति चाहिँ सुधार्नुपर्छ कि अथवा यसैलाई संशोधन गर्नुपर्छ कि अथवा चाहिँ नेपाल भारत सम्बन्धको इपिजीको बैठकको कुराहरू आइरहेका छन्, त्यो पनि लागू भइरहेको अवस्था छैन। इपिजी पनि भारतले स्वीकार गरेको छैन प्रतिवेदन। त्यसले गर्दाखेरि कस्तो गर्नु पर्ला, के गर्नु पर्ला?
अब मलाई के लाग्छ भने यस्तो छ, यो विषय बडो संवेदनशील विषय हो। चाहे त्यो भारतसँगको सम्बन्ध होस्, चाहे त्यो चीनसँगको सम्बन्ध होस्, या यो दुईटा मुलुक बाहेक अन्य मुलुकसँगको सम्बन्ध होस्, नेपालको सरकारले पहिलो आफ्नो स्वार्थ हेर्नु पर्यो, हाम्रो नेपाली जनताको स्वार्थ हेर्नु पर्यो। र आज हाम्रो जुन प्रकारको साधन स्रोत सामर्थ्य छ, हाम्रो वस्तुनिष्ठ भएर हामीले विश्लेषण गर्ने हो र नेगोसिएसन गर्ने हो अर्को पार्टीसँग, अर्को देशसँग। त्यसैले यसमा हामी के म हेर्दैछु भने हामी एकदम भावनामा बहेर, जस्तै नेपाल र भारतको सम्बन्ध वास्तवमा यो एउटा विक्षिप्त प्रकारको सम्बन्ध हो। यसलाई हामीले एकाङ्की ढङ्गले एकल नजरले हेर्न सक्दैनौँ, किनभने यो स्टेट टु स्टेटको मात्रै सम्बन्ध होइन। यो नेपाल र भारत सभ्यताकै हिसाबमा जोडिएका हुन्। त्यहाँ पिपुल टु पिपुलको सम्बन्ध छ र यसलाई हामी परापूर्वकालदेखिको सम्बन्ध भन्छौँ। नेपालको ढलान हामीले रियालिटी कहिले यहाँ कस्तो देखियो भने आफ्नो दलगत स्वार्थको लागि जनतालाई कसरी भरमा पारेर जनतालाई एक प्रकारको कुरा गर्ने, आफ्नो कुर्सी बचाउनको लागि अर्को प्रकारको नेगोसिएसन गर्ने, जुन यो डबल स्ट्यान्डर्ड यहाँको नेतृत्व र नेतामा देखियो, जसको कारणले यो सम्बन्ध झन् कम्प्लिकेटेड हुँदै गयो। त्यसैले नेपाल र भारतको सम्बन्धको बारेमा होस् या नेपाल र चीनको सम्बन्धको बारेमा होस् या अमेरिका र नेपालको सम्बन्धको बारेमा होस्, समग्रतामा हाम्रो नेपाल सरकारले नेपालको स्वार्थलाई पहिले केन्द्रबिन्दुमा राख्छ। यी आफ्नो स्वार्थको रक्षा गरिरहँदा मित्रको नाताले र नाइबरको नाताले अर्कोको स्वार्थमा हानि गर्ने कुरा हुँदैन। यो तपाईँको अहिलेको फोरेन पोलिसीको एकदम फन्डामेन्टल कुरा हो। आफ्नो स्वार्थको रक्षा त गर्ने, तर यसको मतलब अरूको स्वार्थको तपाईँले अहित गर्नुभयो भने त नेगोसिएसन हुँदैन। त्यसैले निश्चित रूपमा नेपालले आजको सन्दर्भमा आज हाम्रो जुन प्रकारको नयाँ नयाँ ढङ्गको चुनौतीहरू, नयाँ नयाँ डाइमेन्सनहरू, डिस्कोर्सहरू निर्माण भएको छ, यो आलोकमा बसेर नेपाल र भारतको आजको दिनमा के के कुरामा हामी कसरी जान सक्छौँ सँगै,
त्यही यही सन्दर्भलाई लिएर हो तपाईँले भन्नुभएको कि नेपाल भारत सम्बन्धको विषयमा र यो विदेश नीति तय गर्दा मधेसवादी दलहरूलाई पनि सरिक नगराई हुँदैन भन्ने तपाईँले भन्नुभएको छ नि।
त्यसको बारेमा पनि गर्नु पर्यो। एकदम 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 मैले हिजो बडो जिम्मेवारीपूर्वक मैले यो कुरा उठाएको हो। नेपाल र भारतको सम्बन्धको कुरा गरिरहँदा मैले निवेदन गरेँ, यो खालि स्टेट दिल्ली र काठमाडौँको सम्बन्धले मात्रै तय गर्दैन नि, पिपुल टु पिपुल सम्बन्ध छ त्यहाँ। हामी यो त दुनियाँमा नै भनौँ न, नेपाल र भारतको 1800 किलोमिटर झन्डै हामी ओपन बोर्डर सेयर गर्दैछौँ। हाम्रो पारिवारिक तपाईँको नाताको त यता र उता छ। त्यसैले यो सम्बन्ध खालि स्टेटको पोइन्ट अफ भ्यूबाट होइन। यो तपाईँको त्यसलाई दीर्घकालीन रूपमा त्यो पिपुललाई पनि हामीले विश्वासमा लिन सकेनौँ भने यो बोर्डरको बडो सेन्सिटिभिटी हुन्छ। यो त फेरि यही मुलुकमा होइन, अमेरिका र मेक्सिको अहिले हेर्दै तपाईँले त्यहाँ चर्चा गर्नुभयो भने त्यहाँ पनि सम्बन्ध कम्प्लिकेटेड छ। क्यानाडा र अमेरिकाको कुरा गर्नुभयो भने तपाईँ जति बोर्डर छेउको उहरू छ नि त्यहाँको जनता बढी सेन्सिटिभ हुन्छ र त्यसलाई बढी सरोकार हुन्छ। त्यसैले नेपाल र भारतको कुरा गरिरहँदा त्यसमा मधेसलाई अनदेखा गरेर, मधेसको प्रतिनिधित्व गर्ने दलहरूलाई अनदेखा गरेर सम्बन्धलाई तपाईँले अगाडि बढाउनु भने त्यो सम्बन्ध त दिगो हुँदैन र कायम गर्न तपाईँलाई गाह्रो हुन्छ।
त्यसो भनिरहँदा मधेसवादी दलहरू बढी भारत झुकाव छन् भन्ने प्रसङ्ग पनि आउँछ नि।
यसलाई होइन, यो त एउटा यो राजनीतिक स्टन्ट हो। यो जस्तै तपाईँलाई मलाई डिस्क्रेडिट गर्नु छ भने यो त हाम्रो आम जीवनमा पनि हुन्छ नि। तपाईँलाई डिस्क्रेडिट गर्नु छ भने तपाईँले आरोप लगाइदिनु। सरकार नेपाल
त्यो आरोपबाट भन्दा पनि राजकिसोरजी व्यवहारले पनि देखाउँछ होइन?
यो गलत हो, यो सर्वथा गलत हो। सम्बन्ध पिपुल टु पिपुलको सम्बन्ध छ, यसमा कुनै दुई मत होइन। सरकारसँग डिल हुँदा त मधेसी जनताको स्वार्थ काठमाडौँसँग न छ, नेपाल सरकारसँग छ। नेपाल सरकारले त्यो जनताको विश्वास कति जित्न सक्छ त्यो नेपाल सरकारको काम र कर्तव्यमा भर पर्छ। जस्तै यही धेरै तपाईँको कर्मचारी होला, यहाँको म्यानेजमेन्टले त्यो कर्मचारीलाई कसरी विश्वासमा लिन सक्छ, उसको सक्षमता, उसको एबिलिटी, उसको क्यापेसिटीमा भर पर्छ नि। त्यसैले राज्य के हो भने, त्यसैले राज्य पुरै नेपाली जनताको गार्जियन हो। राज्यले आफ्ना जनतालाई कसरी विश्वासमा लिन सक्छ त्यो राज्यको स्किलफुल उसमा भर पर्छ, क्षमतामा भर पर्छ।
तपाईँले नै भन्नुभएको छ नि, राज्यले, राज्यका निकायले रङ हेरेर अथवा व्यक्ति हेरेर विभेद गर्छ। जस्तो एउटा प्रसङ्ग तपाईँले उल्लेख गर्नुभएको छ, एकजना यहाँ यादवजी होइन, हरेराम यादवलाई चाहिँ कुटपिट गर्यो, यसलाई चाहिँ मधेसी भन्यो, भारतीय भन्यो भनेर तपाईँले त्यो प्रसङ्ग पनि उठाउनु भएको छ।
हरेराम यादव।
होइन, यो हाम्रो समाधानै नहुने विषय हो र यस्तो यो सोच किन आउँछ, कसले यो सोचलाई चाहिँ प्रोभोक गरिरहेका छ? यो त तपाईँहरूको पनि कर्तव्य हो नि, होइन र?
अब यो निश्चित रूपमा यो कस्तो भने राज्य निर्माणको जुन विज्ञान हो, मलाई लाग्छ अलिकति यसमा डिटेलमा जानुपर्ने विषय हुन्छ। अब यहाँ हिजो सत्ता सञ्चालकहरूले सत्तामा आफू टिकिराख्नको लागि विभिन्न प्रकारको हथकण्डाहरू अपनायो। त्यसैले मधेसको बारेमा यहाँ गलत ढङ्गले तपाईँको एजुकेट गर्यो, मधेसको इतिहासलाई बङ्ग्याएर गर्यो होइन, र मधेसीलाई यो खास गरी पर्वतीय मूलका जनताहरूसँग काटेर राख्यो भने डिभाइड एन्ड ब्रिटिस जुन रुल थियो नि, जनताहरूमा कहिले धर्मको नाउँमा, कहिले जातको नाउँमा, कहिले भूगोलको नाउँमा विभाजित गरिरह्यो भने जनता आपसमा लडिरहन्छ र सत्ताको कुर्सीमा राज गरिरहन्छ।
राज गरिरहने पाइन्छ।
नेतृत्व सब जनता मिल्यो भने त्यो राज गर्ने गलत गरिरहेछ भने सबै मिलेर त्यसलाई फाल्न सक्छ भन्ने एउटा लामो कालखण्डसम्म यो प्रकारको मधेसको बारेमा गलत यहाँ काठमाडौँ या पर्वत पहाडतिर बुझाइयो, पढाइयो। त्यसको प्रभाव अहिले पनि छ, त्यो नभएको होइन। पिपुलमा त्यो प्रकारको पर्सिभ गर्यो, पर्सेप्सन। अब यो राज्यको काम हो। हामी 21औँ शताब्दीमा र नेसन बिल्डिङको प्रोसेसमा छौँ। हामी गणतान्त्रिक चिन्तनबाट अब त्यो प्रकारको यो हिजो यसरी गलत भएको थियो र राज्य चाहे त्यो मधेसी हुन्, चाहे दलित हुन्, चाहे महिला हुन्, चाहे त्यो मधेसका हुन्, चाहे कर्णालीका हुन्, चाहे ताप्लेजुङका हुन्, चाहे हिमालका हुन्, चाहे पहाडका हुन्, राज्य चाहिँ सबैसँग समान व्यवहार गर्छ र सबै जनताको सुरक्षाको ग्यारेन्टी गर्छ भन्ने राज्यबाट अपेक्षा राख्छ। जुन घटना भयो त्यो घटना त आजको सन्दर्भमा हेर्दा, आजको आलोकमा हेर्दा त्यो त मानव विरोधी एक प्रकारको त्यो ठुलो त्यो व्यक्ति होइन, त्यो प्रतिनिधिमूलक घटना हो। यस्तै प्रकारका घटना तपाईँको आजभन्दा 20-21 साल पहिले ऋतिक काण्ड भन्छ नि, ऋतिक रोशन काण्ड, कहाँको त्यो बम्बईको एकजना फिल्म खेल्ने हिरोले नेपालीलाई गाली गर्यो भनेको उसमा काठमाडौँमा दुई चारजना मधेसीलाई कुटपिट गर्यो, तपाईँको अपमान गर्यो, जसको कारण पुरै मधेस चाहिँ जल्यो र जातीय द्वन्द्वमा फस्यो। त्यो भोगाई त हामी भोगेका छौँ नि, कुनै सरोकारै नभएका विषय। त्यो बम्बईमा कसले कोसँग कस्तो व्यवहार गर्यो त्यसको भरमा काठमाडौँमा व्यवहार भयो र काठमाडौँमा भएको दुर्व्यवहार अब यो गर्यो कसले? 2-3 जना, 4 जना, 10 जना नै इन्भल्भ होला। तर यहाँ समुदाय यो कस्तो हुन्छ भने केही गलत तत्त्वहरूले तपाईँको यस्तो चलखेल गरिरहेको हुन्छ। केहीले अज्ञानतावश गर्छ, उसलाई इतिहास थाहा हुँदैन, वास्तविकता थाहा हुँदैन, त्यो अज्ञानतावश गर्छ। कोही कोही चाहिँ यसलाई सुनियोजित ढङ्गले गर्छ ताकि यो खेल कसलाई फाइदा गर्छ त? सत्ताको कमजोरीहरू, जस्तै तपाईँको स्मुथली राज्य गइरहेको छ भने, राज्यले भ्रष्टाचार गरिरहेको छ भने जनताले थाहा पाउँछ, बेरोजगार युवाहरू छ भने त्यो रोजगारीको माग गर्छ, शान्ति सुरक्षा छैन भने शान्ति सुरक्षाको कुरा गर्छ। अब जात जातको बिचमा झगडा लगाइदियो भने सबैजनाको त ध्यान यतातिर डाइभर्ट हुन्छ, अनि उसले भ्रष्टाचार गरेको पनि छोपियो, उसले बेरोजगारी समस्या समाधान नगरेको पनि छोपियो, मान्छेको डाइभर्ट न हुन्छ। यो बडो सेन्सिटिभ विषय हो र यसलाई
भनेपछि यो सेन्सिटिभ विषय हुँदाहुँदै पनि यो यस्ता किसिमको तत्त्वहरू सक्रिय त समाजमा हुन्छन्, तर यसलाई नियन्त्रण गर्ने, जस्तो तपाईँले अहिले हरेराम यादवको कुरा गर्नुभयो नि, त्यसै गरी मधेसमा पनि पहाडिया भनेर लखेटिएका घटनाहरू पनि छन्, प्रशस्त छन् होइन। त्यसले गर्दा यसलाई यो यस्तो द्वन्द्व सिर्जना गर्ने भन्दा पनि यसलाई समावेशी बनाउने, यो सिङ्गो मुलुकलाई एउटै नजरले हेर्ने वातावरण चाहिँ किन बन्न सकेन त?
यो त हामी यसैको लागि लड्दैछौँ। हाम्रो राजनीति लडाइँ त्यसैको लागि हो। हाम्रो राजनीति मूल थिम एकै शब्दमा भन्ने हो भने हामीले के भनेका छौँ भने नेपालभित्र बस्ने सबै जात जाति, सबै धर्मावली, हिमाल पहाड तराई, पूर्व पश्चिम, गोरो थेप्चो नेप्चो होइन कालो, सबै चाहिँ यो नेपाली आमाका सन्तान हुन्। त्यसैले त्यो स्टेटले त्यो कसैलाई जातको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा विभेद गर्नु हुँदैन। सबै खाले विभेदको विरुद्धमा हाम्रो लडाइँ न हो। त्यसैले हामीले यो कुरा गर्दा अब राज्यलाई सजिलो भयो, यिनीहरू त मधेसीका मात्रै कुरा गर्छ भन्छ, तर हाम्रो यदि राजनीतिक लाइन हेर्ने हो भने, राजनीतिक उद्देश्य हेर्ने हो भने हामी चाहिँ समतामूलक समाज भन्छौँ, समावेशी राज्य व्यवस्था भन्छौँ।
समावेशी बनाउन खोज्नुहुन्छ।
हिजोको जे जति कारणले त्रुटिहरू भयो, जस्तै हाम्रो पुर्खाले, हाम्रो बाजेले केही गल्ती गर्यो भने आज म पढे लेखेर यदि म सचेत भयो भने हिजो मेरो पुर्खाले गरेको गल्तीलाई त हामीले सच्याउनु पर्छ नि। हिजो तत्कालीन परिस्थितिमा एउटा भयो होला, आज म यदि सक्षम नागरिक, जिम्मेवार नागरिक छु भने त्यो हिजोको गल्तीलाई ढोने होइन, बोक्ने होइन, त्यसलाई त तोडेर अगाडि बढाउनु पर्यो नि। त्यसैले यहाँ भएको चाहे त्यो हरेरामको केस होस्, चाहे त्यो तपाईँले मधेसमा यदि कोहीसँग हुन्छ भने स्टेट चाहिँ राज्य कडाइका साथ आउनुपर्छ र हाम्रो जिम्मामा यदि त्यस्तो पर्यो भने यसलाई हामी हदैसम्मको कठोर भएर त्यस्ता कुतत्वहरूलाई निरुत्साहित गर्ने, कारवाही गर्ने काम गर्छौँ, यसमा कुनै दुई मत छैन।
राजपाको नेतृत्वमाथि प्रश्न गरेका छन् जनताले, त्यो पनि मधेसकै जनताले, कि यो के अरे मधेसका जनता भनेर को भनेर सोध्नुहोला, समग्र मधेसकै जनताले कि मधेस भनेर राजनीति गर्ने दलहरूले मधेसका जनताको भावना बुझेनन्, आफ्नो राजनीतिक स्वार्थ मात्रै हेरे भन्ने आरोप पनि छ।
अब यसलाई त केदारजी यसको मानक केलाई मान्ने? अब यसको मानक तपाईँले विद्यार्थी कति पढेको छ त्यो त त्यसको परीक्षा हुन्छ, परीक्षा पास भयो भने त्यो विद्यार्थी पढेको छ भनेर मानिन्छ। नेता कति जनताको लागि काम गरेको छ त्यसको निर्वाचन त्यसको मानक हो। त्यो सबै चिज होइन, समष्टिगत रूपमा यसलाई हामी, तर एउटा आज अहिले जुन परिपाटीमा हामी छौँ त्यसलाई मानक। हिजोको दिनमा चुनाव हुँदा हामी जनतैबाट निर्वाचित भएर नआएका हौँ। आज तपाईँको 6वटा प्रदेशमा जुन प्रदेशहरू निर्माण भएको छ, 6वटा प्रदेशमा नेकपाको सरकार छ, जसलाई 2 नम्बर प्रदेश भनिन्छ, जसको राजधानी जनकपुर हो, त्यसमा हाम्रो गठबन्धनको सरकार छ। अब मलाई लाग्छ एउटा सानो समयमा उदाएको पार्टीको इतिहासलाई हेर्ने हो भने आज काङ्ग्रेस जस्तो पुरानो पार्टीको कुनै प्रदेशमा सरकार छैन, होइन? त्यसैले यो त के हो भने आरोपको लागि आरोप हो। हामी अहिले नयाँ छौँ, सिक्दैछौँ, पढ्दैछौँ, अगाडि बढ्दैछौँ। यदि जनतालाई अझै हामी कोसिस गर्दैछौँ कि जनताको मन कसरी जित्ने, जनतालाई बढीभन्दा बढी सेवा कसरी प्रदान गर्ने, जनतालाई खालि मधेसको जनतालाई होइन, यो शोषण उत्पीडनमा परेका तमाम नेपालका जनतालाई, नेपालकै जनतालाई हामीले नेतृत्व दिने कोसिस गर्दैछौँ।
मधेसको मात्रै कुरा गरेन मैले, तपाईँहरूको समग्र नेपालकै जनतालाई भन्नुहुन्छ।
हिजोको यो परम्परावादी शक्तिहरूले तपाईँको जो चाहिँ प्रजातन्त्र आएर आज भनौँ न 30 वर्ष, झन्डै 30 वर्ष राज्य सञ्चालन गर्यो, तर नेपाली जनताको जीवन स्तर सुध्रेन। के कारणले सुध्रेन? नेपाली जनताको आर्थिक समृद्धि हुन सकेन, नेपाली जनताको सामाजिक समृद्धि हुन सकेन। यसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ, त्यसको नेतृत्व कसले गर्यो भने
त्यो जिम्मेवारी तपाईँहरूको होइन र तपाईँ निर्वाचित भएको अथवा तपाईँले जसको नाउँमा राजनीति गर्नुहुन्छ, जुन क्षेत्रमा तपाईँ के अरे प्रतिनिधिको रूपमा उभिनुहुन्छ, त्यहाँका जनताको के उत्थान भयो त? त्यहाँका जनताले के राहत पाए त?
त्यही भन्दैछु। त्यसमा हाम्रो भागमा कति आउँछ त्यो हामी त्यो आफ्नो भागको अनुसार गर्छौँ। अहिलेसम्म तपाईँ हेर्ने हो भने नेपाली राजनीतिको परिपाटी तपाईँ सरकारको नेतृत्व जसले गर्छ उसले नै नीति निर्माण गर्ने हो, उसले नै। अहिले बजेटकै मात्रै चर्चा गरौँ, मैले हिजो पनि त्यो कुरा राखेको हो। हामीले बजेट निर्माण गर्दा हामीले जनताले ठुलो भरोसा आश गरेर जिताएर पठाएको छ, तर आज मैले आफ्नो जनताको लागि म केही त्यहाँ विकासका केही योजना राख्नु पर्यो भने सकिँदैन। किन सकिँदैन भने हामीले सङ्घीयता सहितको गणतन्त्र भन्यौँ, तर बजेट निर्माणको जुन प्रकृति छ त्यो पञ्चायती व्यवस्था जस्तै हो। त्यो सरकारमा भएका र त्यो सरकारका केही त्यो छेउछाउमा बस्ने चम्चा बेल्चाहरू, केही नजिकका मान्छेहरूको मात्रै त्यहाँ इन्भल्भमेन्ट हुन्छ, त्यहाँको सांसदको कुनै प्रकारको भूमिका हुँदैन। हामी त त्यो के भने बहुमत सत्ताधारी पार्टीले बहुमतको आधारमा त्यहाँ पास गर्ने हो, विपक्षीहरूले हल्ला गर्दै गर्ने हो। त्यसैले एउटा विषय यो हो, हामी अहिलेसम्म
तैपनि 6 करोड त छुट्याइदिएछ त तपाईँहरूको नाउँमा।
त्यही म आउँदैछु त्यसमा। त्यसैले एउटा विषय यो हो। त्यसैले मैले के भन्यो भने यदि नेपालको रियलमा नेपालको जनताको समृद्धि खोजेको हो भने, नेपाली जनताको समृद्धि खोजेको हो भने यो परम्परावादी चिन्तनले हुँदैन। यसमा दुईटा कारण छ। एउटा त हाम्रा अर्थमन्त्रीहरू जम्मै अहिले एउटा अर्थमन्त्री भनेपछि के हुने, त्यो अर्थशास्त्री हुनुपर्ने, अर्थशास्त्री भनेपछि पनि के हुनुपर्ने, यो अलि विदेशबाट पढेका, पश्चिमा युनिभर्सिटीहरूबाट डिग्री प्राप्त गरेका मान्छे, ऊ त्यहाँ पश्चिमा अर्थशास्त्र त बुझेको हुन्छ, तर उसले नेपालको अर्थशास्त्र बुझेकै हुँदैन, नेपालको गाउँ देखेकै हुँदैन। यदि त्यो गाउँमा पनि जन्मेको छ भने त्यो गाउँ छोडेर काठमाडौँ, काठमाडौँ छोडेर विदेश बसेर उसले नेपाली मौलिकता बिर्सिसकेको हुन्छ। जसले गर्दा अहिलेसम्म सबभन्दा ठुलो समस्या नेपालको राज्य व्यवस्थाले निर्माण गरेको बजेट या नेपाल सरकारले निर्माण गरेको बजेट जनताको स्तरसम्म तपाईँको डाइरेक्ट पुग्नै सक्दैन। नेपाली जनताको जुन चरित्र छ, मनोविज्ञान छ, हाम्रो जुन प्रकारको, मैले त्यो कुरा हिजो राखेँ, हाम्रो इकोनोमी फर्मल इकोनोमीभन्दा इन्फर्मल इकोनोमी बलियो छ। नेपाली राज्य, नेपाली समाज तपाईँको जातीय व्यवस्थाबाट ऊ छ। हाम्रो जात अनुसारको कर्म छ नि, कुन जातले के गर्नु, यो त तपाईँको लन्डनमा छैन, यो त अमेरिकामा छैन, यो त युरोपियन कन्ट्रीहरूमा छैन। त्यहाँको तपाईँको मानक हाम्रो आर्थिक वृद्धि दर यो भयो। आज तपाईँको गाउँको गाउँ मान्छेको आर्थिक वृद्धि दर कसरी हुन्छ त्यसलाई कुनै थाहै छैन, त्यसलाई कसरी त्यहाँ नाप्ने? यहाँ यो नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने जम्मा 100 जनाले नेपालको मोर देन 90% अर्थतन्त्र सञ्चालन गरिरहेको छ।
त्यो त तपाईँहरूको पनि त कमजोरी हो नि त, तपाईँहरूले खोइ त बुझाउन सक्नुभएको।
हाउसमा हिजो पनि कुरा राखे, तपाईँ यस्तो छ, निश्चित रूपमा जनप्रतिनिधि भएको हुनाले हो, तर यो व्यवस्था कसरी चलिरहेको छ भने यो संसदीय व्यवस्थाको सबभन्दा ठुलो डिमेरिट बहुमतले अल्पमतमाथि राज गर्छ। हामीले जस्तो सुकै राम्रो कुरा, जस्तो सुकै राम्रो विचार,
राज गर्छ भने तपाईँहरू जस्तो भयो नि सहेर बस्नुपर्छ भन्ने भएर
अब के गर्ने, हामी विचार त राखिरहेका छौँ। हामीले तपाईँले राजपाको तर्फबाट भन्नु भने मैले हिजो पनि हाउसमै राखेको हो यो कुरा जुन भनिरहेका छौँ। त्यसैले मैले के भने दुईवटा कुरा गर्नुपर्छ। त्यसैले यो फन्डामेन्टल स्ट्रक्चरल रिफर्मेसन गर्नु पर्यो। आजको सन्दर्भमा हामीले बजेट निर्माण गर्ने कसरी, त्यसमा जनप्रतिनिधिको इन्भल्भमेन्ट कसरी। अहिले जुन 6 करोडको प्रश्न छ नि, त्यो 6 करोड चाहिएन हामीलाई, त्यो पैसाको कुनै ऊ छैन, त्यो पैसा त सांसदले छुन पनि पाउँदैन, तर यहाँ बदनाम गरिएको छ। एउटा ठुलो तबका छ, त्यो के भने राज्य व्यवस्थाले निर्माण गरिदिएको एउटा दलाल पुँजीपति वर्ग छ, ऊ चाहिँ बलिया छन्, जो चाहिँ सरकारको पनि भविष्य तय गर्छ। त्यो राज्य र जनताको बिचमा एउटा ठुलो तबका छ केदारजी, जो चाहिँ इभन सरकारको मन्त्री को बन्ने त्यो पनि तय गर्छ। यहाँ केही त्यसमा
त्यही अदृश्य शक्तिले सरकार चलाएको भन्न खोज्नु भएको
त्यो नेसनल इन्टरनेसनल त्यहाँ एजेन्टहरू, त्यो प्लेयरहरू छ भित्र। त्यो
भनेपछि तपाईँको त्यो कुरा त आयो त, तपाईँले संसदमा उठाएको कुरा यहाँ आएर पुष्टि भयो त।
त्यो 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 होइन, मैले आज हामीले बजेट बनाउँछौँ, अर्थमन्त्रीले 8% भन्छ, तर अर्को वर्ष गएर त्यो हुँदैन। किन हुँदैन? बजेट वास्तवमा सरकारले चाहेको प्रवाह गरेको, राज्यले प्रवाह गरेको पैसा जनताको घर दैलोसम्म पुग्नै सक्दैन। अब एउटा म जनप्रतिनिधि हुँ, मेरो पीडा, म या त कानुन बनाइदेऊ। आज तपाईँले बजेट हेर्नुहोस् इमान्दारीपूर्वक, म यहाँको कार्यक्रममा अथवा यहाँ पढे लेखेका सबैलाई निवेदन गर्न चाहन्छु, आज तपाईँको मन्त्रीको क्षेत्रको बजेट हेर्नुहोस् र सरकारमा नभएका विपक्षमा भएका नेताहरूको हेर्नुहोस्, या सत्ता पक्षकै अलिक कमजोर सांसद जसको मन्त्रीसँग या जो चाप्लुसी गर्न सक्दैन, अलिक स्वाभिमानी टाइपको मान्छे छ, त्यसको हेर्नुहोस्। त्यसको एक दशांश पनि हाम्रो क्षेत्रमा भइदियो भने हामी त एकदम खुसी भएर चुप लागेर बस्थ्यौँ। अब घर गाउँमा जान्छौँ, जनताको प्रतिनिधि हौँ, अनि जनताले मलाई खानेपानी भएन। म जुन क्षेत्रबाट जितेको हुँ, मभन्दा अगाडि पूर्व प्रधानमन्त्री अहिले नेकपाको दोस्रो अध्यक्ष प्रचण्डजी जितेको हो त्यो क्षेत्रबाट म यो साल जितेको हो। यो क्षेत्र निर्माण भयो।
त प्रचण्डजीले चाहिँ के गर्नुभएछ त्यतिखेर जित्दाखेरि?
त्यहाँ अस्ति नयाँ पत्रिकामा एउटा रिपोर्ट आयो, त्यो नयाँ एउटा त्यहाँ दलित बस्ती छ, त्यहाँ खानेपानीको व्यवस्था छैन, नदीबाट पानी खायो, त्यो मलाई थाहै थिएन। त्यो पत्रिकाको त्यो समाचार पढ्दा म संवेदनशील भएँ, म भावुक भएँ। यो स्थिति छ। अब मलाई त्यो त्यहाँ मलाई खानेपानीको व्यवस्था गर्नु छ, ल भन्नुहोस् म कसरी गर्ने, कहाँ आवाज उठाइदिउँ त्यहाँ खाने मलाई चाहिएन, राज्यले गरिदियोस् त्यो दलितको लागि खानेपानीको व्यवस्था, म जनताको जनप्रतिनिधि हो।
तपाईँ पुग्नुभयो त्यहाँ?
ल भन्नुहोस् अब तपाईँले मेरो ठाउँमा एक घन्टा बसेर म के गरिदिनु पर्यो? म हाउसमा बोलिदिनु पर्यो, बोल्दैछु। सरकारलाई कुन मन्त्रीलाई गएर भनिदिनु पर्यो, भन्दैछु। तर यो विपक्षीको हो, यो विपक्षमा छ, यो हाम्रो कुरा मान्दैन, हुँदैन।
तपाईँको भनाइ सुनवाई हुँदैन।
यही हो हाम्रो पीडा। त्यसैले यस्तो षड्यन्त्र यो किन भयो भने यो तपाईँको परम्परावादी चिन्तन र परम्परावादी तपाईँको त्यो ढाँचा भयो। हामीलाई त्यो 6 करोडको जुन हाउगुजी जुन स्याल हुइया गरेको छ नि, त्यो पैसातिर पनि हामी हेर्दैनौँ। अर्को कुरा, योभन्दा अगाडि 4 करोड रुपियाँ दिएको थियो। तपाईँले अब एकै सोलो डोलो एउटै बकेटमा राखेर सबैलाई गाली गर्यो भने, जनप्रतिनिधिलाई मानमर्दन गर्यो भने त्यो पीडा हुन्छ। हामी चाहिँ जनताको विश्वास जितेरै मात्रै जितेर आएको हौँ। कम्तीमा तपाईँले क्षेत्र पछि यदि तपाईँलाई लाग्छ कि नेताहरू एकाउन्टेबल हुनुपर्छ, नेताहरू ट्रान्सपेरेन्ट हुनुपर्छ, लोकतन्त्रमा यो जनताको माग जायज हो। तर यसको मतलब एकजना चोर हुँदैमा नेपाली समाज चोर पनि होला, नेपाली नेताहरू चोर पनि होला, तर कोही इमान्दार पनि त होला नि।
तर केन्द्र
तपाईँ क्षेत्र पछि गएर हेर्नुहोस् न, योभन्दा अगाडि पनि गएको पैसा कसरी युटिलाइज भएको छ, कुन नेताले कसरी गरेको छ, यदि त्यसमा हाम्रो गलत हो भने,
होइन, फेरि होइन, त्यो पारदर्शिता देखाउने अथवा यो तपाईँहरूको दायित्व हो कि होइन त?
त्यो हो भने हामी हदैसम्मको सजाय भोग्न तयार छौँ। कहाँ देखाउँ? हामी त पत्रिकामा निकालिदियौँ, हामीले त्यो निर्माण गर्यो, यो दिइदियो, स्थानीयलाई बुझाइदियो, यो योजना छ त्यो निर्माण गरिदियौँ, त्यसमा हामी गएर केही गरेनौँ। अब मेरो क्षेत्रको कुरा गर्नुहुन्छ भने तपाईँ अब मलाई, म त यहाँको पत्रकारहरू, यहाँको अलि इन्भेस्टिगेसन एजेन्सीहरू गएर हेरोस् भन्ने मेरो आग्रह हो। त्यसैले म अलि खरो भएर अलि तपाईँको बोल्दैछु कि यहाँ गएर क्षेत्रवाइज हेर न, यहाँ हाम्रो जाँच्ने निकाय के त नि, सबैलाई एकै सोलो डोलोमा राखेर गाली गरिदिनु भएन भन्ने मेरो आग्रह हो। मेरो कहीँ गल्ती छ भने त्यसलाई म सुधार्छु, त्यसलाई त भनिदिनु पर्यो फ्याक्ट एन्ड फिगरको आधारमा। तपाईँले यो ठाउँमा गल्ती भयो है नेताजी,
तपाईँको ल गल्तीकै कुरा गर्दाखेरि तपाईँले अहिले सबभन्दा बढी विदेशिने युवाहरू मधेसबाट, र त्यो मधेसमा ती युवाहरू त्यसरी विदेशी रहँदाखेरि खोइ त तपाईँले रोकेको?
हामी कसरी रोक्ने? हामी नीति निर्माण गर्छौँ, हामी सरकारको नेतृत्व लिएका छौँ, अहिलेसम्म प्रधानमन्त्री हुन पाएका छौँ।
भोट चाहिँ माग्न जाने अनि कसरी रोक्छौँ भन्न पाइन्छ र?
भगवान् भोट माग्दैछौँ, त्यही त त्यसैको लागि प्रयास गर्दैछौँ नि। हामीले हिजो पनि हाउसमा बोलेको हो, या त त्यो अनुसारको नीति बनाइदिनु पर्यो। यहाँको ढाँचामा मैले त भने यो पीडा हो, यो नेपालको लागि ठुलो तपाईँको दुर्भाग्यको विषय हो। अहिले राज्यको भूमिका, त्यसैले सरकार चाहिँ एकाउन्टेबल हुनुपर्छ, त्यसमा हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। यो रोकिनुपर्छ, नेपालमै युवाहरूको रोजगारीको व्यवस्था गर्नुपर्छ। त्यसको लागि सबभन्दा चर्को आवाज उठाउने मान्छे मध्ये म एकजना हुँ। त्यसैले केदारजी, यहाँ कुरो के हो भने विषय हामी उ गर्दा सरकार यो पुरै नेपाल, चाहे त्यो सत्तापक्षको होस् विपक्षको होस्, सबै नेपाली जनताको आजको दिनमा यी आवश्यकता पूर्ति गर्ने निकायको रूपमा नीति निर्माण गर्ने, त्यसलाई लागू गराउने निकायमा सरकार हो। अब एज अ पार्लियामेन्टेरियन जनप्रतिनिधिको नाताले मैले गर्नुपर्ने के हो भने त्यहाँका गुनासाहरू, जनताका पीडाहरू यहाँ आएर राखिदिने हो। त्यो हाउसमा राखिरहेका छौँ। अब हाउसले त्यसलाई कसरी ओन गर्छ भन्ने कुरा त अब सभामुखले तपाईँको कुरा मानेन, प्रधानमन्त्रीले कुरा मानेन, अब के गरौँ, त्यहाँ टाउको फोड्ने त विषय भएन।
होइन, त्यो मानेन। तपाईँ त जनप्रतिनिधि, तपाईँलाई जनताले चुनेर पठाएको, तपाईँ जनता समक्ष त जान सक्नुहुन्छ नि त।
त्यो त भनिरहेछौँ नि। आज तपाईँले हिजैकै मेरो अभिव्यक्ति हेर्नुभयो भने मैले त्यही यहाँ सरकारलाई घचघचाएँ, यहाँ व्यवस्थापिकामा सभामुख मार्फत त्यो गरिमामय सदनलाई भने र आम नेपाली जनतालाई अपिल गरेँ। म त्यो आफ्नो क्षेत्रमा गयो भने त्यो जनताले पनि भन्छु। अब त्यो के हो भने अब यो प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियामा निश्चित रूपमा जो चाहिँ बढी मत लिएर आएको छ, जसको सङ्ख्या बलियो छ, अब अहिले नै त्यो चाहिँ विपक्षलाई भनौँ उ गरेर जान्छ। तर सरकार भनेको सबै नेपाली जनताको सुरक्षाको, रोजगारको ग्यारेन्टी गरेको हुन्छ। त्यसैले यो अहिले मैले दुई तिनवटा कुरा हामीले बजेट निर्माण गर्दा तपाईँको त्यहाँ मैले हिजो भनेको सामाजिक न्यायमा आधारित द्रुत गतिको आर्थिक वृद्धि दर प्राप्त गर्ने भन्छ। यो दुईटा कन्ट्राडिक्ट विषय हो। मैले भने यो द्रुत गति सुर्त गति छोडिदिनुहोस्, तपाईँले खालि नेपालमा सामाजिक न्यायमा आधारित नेपाली जनताको चरित्र अनुसारको अर्थतन्त्र हामी निर्माण गर्छौँ भनिदिनुहोस्। हामी स्मार्ट सिटीको कुरा गर्छौँ। अरे हाम्रो नेपाली जनता गाउँै गाउँले भरिएको समाज हो यो। यो विदेशीहरूको नक्कल किन गर्छौँ हामी? हाम्रो अर्थतन्त्र अहिले तपाईँको इन्फर्मल बढी छ, त्यसैले नेपाली बुझेको नेपाली समाजलाई अध्ययन गरेको अर्थमन्त्री चाहियो भनेर भनेका। यो पश्चिमा अक्सफोर्ड, हार्वर्ड होइन, नाम चलेका युनिभर्सिटीबाट पढेर आएको, जो अस्ति हाम्रो मान्य प्रदीप गिरीजीले भन्नुभयो नि, प्याजमा कि आलुमा पानी चाहिन्छ त्यो पनि अर्थमन्त्रीलाई थाहा हुँदैन, त्यो कृषि नीति बनाइरहेको हुन्छ। आजको हाम्रो शिक्षा नीति हेर्ने हो भने आज शिक्षकहरूको अवस्था के छ?
त्यो कसले बनाउने त? त्यो
अब हामी आवाज उठाइरहेका छौँ, अब हामीले सबैलाई अपिल गरिरहेका छौँ, तपाईँहरू पनि पत्रकार साथीहरूले, यहाँका नागरिक समाजहरूले, यहाँका अगुवाहरूले जनमत निर्माण गर्नु पर्यो।
जनमत निर्माणकै क्रममा हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको संविधानले सङ्घीयता लागू गर्यो। अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, होइन? तपाईँले भनेका कुराहरू र तपाईँहरूले केन्द्रलाई अथवा सङ्घलाई झकझक्याउने नीति निर्माणमा तपाईँहरूको भूमिका, तर तपाईँले मत पाएको जनताको दैनिकी कसरी गुजारा भइरहेको छ भन्ने चिन्ता गर्ने स्थानीय सरकार पनि छ। त्यो स्थानीय सरकारलाई परिचालन गर्ने र नियमन गर्ने त तपाईँको पनि दायित्व हो।
यस्तो छ, त्यसलाई परिचालन नियमन गर्ने संवैधानिक कुनै अधिक ऊ छैन, बाटो छैन। अहिले हामीले छाडा छोडिदिएका छौँ, त्यो ठुलो भुल भएको छ। त्यो इन्टरलिङ्क गर्नु पर्थ्यो, त्यो भएको छैन। त्यो एउटा ठुलो ऊ छ, सबै चाहिँ आफ्नो आफ्नो उसको राजा भएको छ। तपाईँको एउटा राजालाई उ गरेर हामी धेरै राजाहरू निर्माण गऱ्यौँ, त्यो चाहिँ महाभुल भएको छ एउटा कुरा। अब यहाँले भनेको विषय निश्चित रूपमा आफ्नो ठाउँबाट सबैले जिम्मेवारी निर्वाह गर्नुपर्छ। अब खालि हामी गाली गरेर त हुँदैन। सङ्घीय सरकारमा हाम्रो भूमिका जे छ, एज अ पार्लियामेन्टेरियन मैले आफ्नो जिम्मेवारीपूर्वक त्यो भूमिका निर्वाह गरिरहेको छु जस्तो लाग्छ। त्यसमा कुनै कहीँ कमजोरी छ भने तपाईँहरू जस्तो विद्वान मित्रहरूले, पत्रकार साथीहरूले, नागरिक समाजका अगुवाहरूले, जनताका भलो चाहने जिम्मेवार नागरिकले सल्लाह सुझाव दियो भने त्यसलाई म शिरोधार्य गर्छु र त्यो अनुसारको कार्यलाई अगाडि बढाउँछु भन्ने कुरा म यहाँ निवेदन गरेँ। अब दुई नम्बर सरकारमा, दुई नम्बर प्रदेशमा जुन सरकार छ त्यो सरकार पनि सन्तोषजनक काम गर्न सकिरहेको छैन। अब यसका आफ्नै कारणहरू होला, कर्मचारीको अभाव होला, प्रतिकूल अवस्था होला, नयाँ होला, त्यो एउटा छ, तर जिम्मेवारी चाहिँ जिम्मेवारी हो।
नयाँ सरकार नयाँ होला, यो सरकारको नाम नयाँ होला, तर त्यो नेताहरू त त्यहीँका स्थानीय हुन्, पुराना हुन् नि त।
त्यही त भने त्यसैले त्यो जिम्मेवारीबाट पन्छिन पाउँदैन। र अस्ति हाम्रो पार्टीले दुई नम्बरको सरकारलाई चिठी लेखेर नीति तथा कार्यक्रम बनाउँदा पार्टीसँग समन्वय गरेर सल्लाह गरेर पार्टीले अख्तियार गरेको नीतिहरूलाई अवलम्बन हुने गरी नीति तथा कार्यक्रम ल्याउनु होला भनेर हामीले चिठी पठायौँ। एउटा विषय त्यो हो। अर्को स्थानीयको कुरा गर्दा त्यो अलिक पीडादायी भएको छ अहिले। अब हामीले सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने भन्यौँ, अधिकार त अब गयो गयो, त अधिकारको साथ त्यो खराब चिज छिटो नक्कल गरिन्छ नि।
चाहिँ आज तपाईँको भ्रष्टाचारको कथा गाइ नसक्नुपर्ने स्थिति छ। अब यो आमूल अहिले मलाई लाग्छ यो अलिकति राज्यले कराइका साथ हाम्रो सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो र भ्रष्टाचारीहरू बलिया भएका छन्। तपाईँको त्यो केन्द्रको सरकारलाई नै हल्लाउने स्थितिमा छ। तपाईँले अहिले बालुवाटारको जग्गा प्रकरण, ललिता प्रकरण हेरिसक्नुभयो। अब अहिलेसम्म त्यसको छानबिनको स्थिति अब किन भइरहेको छैन त? या त तिनीहरू धेरै बलिया छन् जो चाहिँ सबैलाई खबरदारी गरिरहेको छ। वाइड बडीको प्रकरण त्यस्तै बलिया छन्, नत्र किन हुँदैन थियो र? त्यसैले यहाँ एउटा ठुलो जमात तबका चाहिँ राज्यको नजिक बसेर यो शक्तिशाली स्थितिमा पुगेको छ।
राज्यभन्दा शक्तिशाली छ भन्नु।
त्यो
तपाईँको हिजोको आशय, मतलब संसदमा अभिव्यक्त गरेको आशय कि कसले चलाइरहेको छ सरकार, कोबाट सञ्चालित छ सरकार भन्ने कुरा, यो अदृश्य शक्ति भन्ने कुरा तपाईँले पुष्टि गर्नुभयो।
त्यसैले विषय केदारजी यो गम्भीर हो, यो बोलिरहँदा त्यसैले अब यसमा सरकार चाहिँ एउटा सरकारको पक्षमा के ऊ छ भने फेभरेबल कन्डिसन 2/3 सरकार छ, मजबुत एउटा जनमत पाएको सरकार छ।
यो गम्भीर विषय हो,
उहाँले इच्छा शक्ति देखाउनु भयो भने अहिले हामी यस्तो कडा कानुन बनाएर यस्ता चिजहरूलाई नियन्त्रण गर्न सक्छौँ।
नियन्त्रण गर्न सक्छौँ।
त्यसको लागि सरकारलाई हामीले भरपुर सहयोग गर्छौँ।
एकदम तपाईँको सहयोग सरकारले पाओस्, हामी पनि तपाईँहरूका विचारहरू जनसमक्ष राख्छौँ। यो सिंहदरबार गाउँ गाउँमा पुर्याउने भन्ने कुरा चाहिँ व्यवहारमा उतार्नुहोला। आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजपाका नेता राजकिसोर यादव। उहाँले अभिव्यक्त गर्नुभएका अभिव्यक्तिहरू जनमानस समक्ष हाम्रो पुर्याउने दायित्व हामीले पुरा गरेका छौँ। यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।